नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भिजिट भिजा र अग्नी सापकोटाको विषयमा कुनै साइनो नरहेको प्रचण्डको स्पष्टीकरण। देश र जनताको हितका निम्ति तत्काललाई संसद सुचारू हुने परिस्थिति बनाइएको दावी। 83 मङ्सिर अगावै पार्टीको महाधिवेशन गराउन गगन थापाको पार्टी नेतृत्वलाई दबाव। आम निर्वाचनपछि अधिवेशन हुन्छ कि भन्ने आशंका भए भ्रमबाट निस्कन आग्रह। र करेन्ट लगाएर माछा मार्ने क्रममा मोरङमा दम्पतिको मृत्यु। सबलाई पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइयो। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिजा र पार्टी उपाध्यक्ष अग्नी सापकोटाको विषयमा कुनै साइनो नरहेको बताउनु भएको छ। आज विराटनगर विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा उहाँले भिजिट भिजामा अग्नी सापकोटा साटिएको भनेर गलत प्रचार गरिएको दावी गर्दै ती छुट्टा छुट्टै विषय भएको स्पष्ट पार्नु भएको हो। उहाँले देश र जनताको बृहत्तर हितका निम्ति तत्काललाई दुई बुँदे सहमति गरेर संसद सुचारू हुने परिस्थिति बनाइएको दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले संघीय निजामती, विद्यालय शिक्षा लगायतका थुप्रै विधेयकहरूलाई अन्तिम रूप दिएर पारित गर्नुपर्ने भएकाले ती सबैलाई हेरेर तत्काललाई सहमति गरिएको बताउनुभयो। सहमति गर्दा माओवादीले भिजिट भिजाको विषय छाडेको नहुने समेत उहाँको तर्क छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 2083 साल मङ्सिरभन्दा अगाडि नै पार्टीको महाधिवेशन हुने दावी गर्नुभएको छ। आज काठमाडौँमा पार्टीको प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले 84 सालको आम निर्वाचन पछि अधिवेशन हुन्छ कि भन्ने आशंका भए त्यो भ्रमबाट बाहिर निस्कन आग्रह गर्नुभयो। उहाँले महाधिवेशन सार्न पार्टीले र आफूले चाहेर मात्रै नहुने भन्दै अदालती समस्या हुने समेत बताउनुभयो। कांग्रेसको महाधिवेशनको अन्तिम मिति 83 को मङ्सिर रहेको उहाँले स्पष्ट पार्नुभयो। जति सक्दो क्रियाशील सदस्यको नाम काम सकिन्छ, महाधिवेशन गर्न त्यति नै सहज हुने समेत उहाँको भनाइ छ। महामन्त्री थापाले भातृ संस्थाहरूको अधिवेशन गर्न नसक्दा दुःख दिइरहेको समेत बताउनुभयो। करेन्ट लगाएर माछा मार्ने क्रममा मोरङमा दम्पतिको मृत्यु भएको छ। सुन्दर हरैचा नगरपालिका 7 का 58 वर्षीय पूर्णबहादुर लिम्बू र उनकी पत्नी 52 वर्षीय फुलमाया लिम्बूको मृत्यु भएको हो। घर नजिकै सुन्दर हरैचा 7 स्थित मदेली खोलाको पुलमुनि करेन्ट लगाएर माछा मार्ने क्रममा दुवैजनाको बिहान 9:45 बजे घटनास्थलमै मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। सबलाई पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। इरानले इजरायलमाथि जवाफी आक्रमण गरेको छ। इजरायलले हिजो बिहान इरानमाथि हवाई आक्रमण गरेपछि इरानले जवाफी आक्रमण गरेको हो। आक्रमणपछि तेल अभिभ र जेरुसलेममा विस्फोटका आवाजहरू सुनिएका छन्। इरानले यो अपरेसनलाई ट्रु प्रमिस 3 नाम दिएको छ। उसले ब्यालिस्टिक मिसाइल प्रयोग गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरानी आक्रमणबाट इजरायलमा भौतिक क्षतिका साथै 40 भन्दा बढी मानिस घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इजरायलको आक्रमणबाट इरानमा कम्तीमा 78 जनाको ज्यान गएको दावी गरिएको छ। ज्यान गुमाउनेमा इरानी सेनाका शीर्ष अधिकारीहरू पनि रहेका छन्। फिफाले तय गरेको नयाँ फर्म्याटको क्लब विश्वकप आजदेखि सुरु हुँदैछ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नयाँ योजनासहित आयोजना गरेको क्लब विश्वकपको उद्घाटन खेलमा इन्टर मियामी र इजिप्टको क्लब अल हली बीच खेल हुनेछ। यो खेल नेपाली समयअनुसार भोलि बिहान 5:45 बजे सुरु हुनेछ। अमेरिकाको विभिन्न 11 सहरमा 12 रङ्गशालामा हुने प्रतियोगितामा पहिलो पटक 32वटा क्लब सहभागी हुनेछन्। 6 कन्फेडरेसनका 32 क्लबलाई 8 समूहमा विभाजन गरिएको छ। जुलाई 13 सम्म चल्ने प्रतियोगितामा चर्चित क्लबहरू Real Madrid, PSG, Manchester City, Chelsea र बायर्न म्युनिख पनि रहेका छन्। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।